देश निर्माणमा समर्पित मिडिया।
नमस्कार,
हो, नमस्कार।
रातो नेपालमा यहाँलाई स्वागत छ। नेपाली जनता दलको अध्यक्ष, पूर्व सांसद, संसदीय दलको नेता पनि हुनुहुन्थ्यो त्यो समय। तर यो चुनावमा त तपाईँहरूलाई लम्पसारै पार्यो। अब लम्पसार परेर आउनुभयो। अहिलेको सरकारले विभिन्न यो योजना सहितको काम भर्खर सुरु गरेको छ, के भन्नुहुन्छ?
होइन, यसो छ नि, तपाईँले त्यो राजनीतिमा कहिले पनि कोही लम्पसार पर्नु हुँदैन। राजनीति भनेको देशको हितको लागि, जनताको हितको लागि र हाम्रो नेपालको हिमाल पहाड मधेस तराई मेची महाकाली सबै 3 करोड जनताको हितको लागि राजनीति गर्ने मान्छे कहिले लम्पसार पर्दैन। यो चेन्ज थियो हुनुपर्ने, चेन्ज गर्नको लागि हामीले प्रयास गरिरहेका थियौँ। 32 वर्षपछि सायद यो देशमा पोलिटिसियन कोही राजनीतिज्ञ यदि 32 वर्षसम्म खुल्ला राजनीतिमा बसेको, लोकतन्त्रको लागि बसेको, सामाजिक न्यायको लागि बसेको भने त्यो हरिचरण शाह, हरिश्चन्द्र भन्ने खुसी छ कि पुराना जति भ्रष्टाचारीहरू थिए, जसको हामी दिनरात तपाईँ पत्रकारहरूले पनि आलोचना गर्नुहुन्थ्यो, दिनरात हामीले आलोचना गर्थ्यौँ कि सुध्रेर आउनुहोस्, सुध्रेर आउनुहोस्, एक केपी बा सुध्रिनुहोस्, एक केपी ओलीजी सुध्रिनुहोस्, प्रचण्डजी सुध्रिनुहोस्, ए देउबाजी सुशीलजी सुध्रिनुहोस्। गिरिजा प्रसादले बिगारेको त्यो प्लेटफर्म अहिलेसम्म चलिरहेको थियो, त्यो विस्थापित भएछ। नयाँ कोही बालेन भनेर आउनुभएको छ भने पनि, रासोपा भनेर आए पनि बालेनको हाई हाईले आएको सरकारले राम्रै प्रयास गर्दैछ, राम्रो गर्दैछ, राम्रो गर्ला भन्ने आशा गरौँ र राम्रो गऱ्यो भने यो राम्रै हुनेछ देशलाई, सबैले आशा गरौँ, सबैले सहयोग गरौँ।
अघि तपाईँले लम्पसार भनेर त स्वीकार्नु भएन, हामी कोही पनि लम्पसार हुँदैन राजनीतिमा भन्नुभयो। फेरि फर्किने दिन आउँछ जस्तो लाग्छ यहाँलाई आफ्नो?
होइन, मेरो सधैँ मेरो विजय भइरहेछ। म मेरो जीवनमा, राजनीतिक जीवनमा मैले कहिले पनि झुटो बोलिनँ, जनताले झुटो आश्वासन दिइनँ। संसदमा, संविधान सभामा मैले जुन राखेका कुराहरू मेरा ती लागू भएपछि त प्रत्यक्ष निर्वाचित तपाईँको प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित तपाईँको के अरे मुख्यमन्त्री, प्रत्यक्ष निर्वाचित तपाईँको स्थानीय निकायका ती पार्टीले सिस्टममा दलीय प्रथाबाट अलग्गै स्वतन्त्र रूपले विज्ञहरूको जित भयो भने, सामाजिक अभियन्ताहरूको जित भयो भने, सामाजिक न्यायवादीहरूको जित भयो भने, अनुभवी र एक्सपर्ट भन्नु विज्ञहरूको जित भयो स्थानीयमा भने कुनै पनि पार्टीको हुनु हुँदैन। स्थानीयमा कुनै पनि पार्टीबाट चुनाव टिकट लिएर होइन कि त्यहाँ स्वतन्त्र रूपमा चुनाव हुनुपर्छ। र प्रदेशमा पनि धेरै सङ्ख्याहरूमा जुन प्रदेशका सभाहरू सदस्यहरू राखेका छन् ती पनि घटाएर मिनिमाइज गरेर जतिवटा जिल्ला छ त्यतिवटाको अथवा जतिवटा 165 मान्य छ भने 330 राखे भएको नि, 500-500 किन राख्नु पर्यो त्यसो? त्यस कारणले यो देशमा सुधार गर्नुपर्ने र अझ सुधार गर्नुपर्ने भ्रष्टाचार निवारण।
स्पष्ट भन्नु न, तपाईँको दिन गयो कि गएको छैन?
मेरा दिन सधैँ रहिरहनेछ, रहिरहेछ।
अघि तपाईँले भन्नु रातोको दिन गयो, निलोको दिन आयो भन्नुभयो फेरि।
त्यो म रातो रक्त क्रान्ति भनेर, रातो भनेर, लाल सलाम भनेर जुन भनेकाहरूले कम्युनिस्ट विचारधाराबाट जनतालाई भुल्याइराख्ने, वर्गविहीन समाजको सिर्जना गर्ने भनेर भुल्याइराख्ने र आफू आफू धनाढ्य हुनेहरूको दिन त गए त। त्यस कारणले रातोको दिन गएको ब्लु प्रिन्ट भनेको उनीहरूको आफ्नो एउटा निलो क्रान्तिको कुरा गर्दैछ।
तपाईँको हरियो
हामीको हरियो, हामीले त स्वच्छ एकदम हरियो र सफा सुग्घर र तपाईँको हराभरा भनेको शान्तिको प्रतीक, कृषि प्रधान देशको प्रतीक हो। त्यस कारण हामीले नेपाली जनता दलले यो देशमा सबैको साथ र सबैको विकास भनेको सर्वजन हिताय र सर्वजन सुखाको कुरा गरेर आइरहेको छ।
जे होस् शून्यमा भए पनि हरियोको आउँछ भन्ने आशा छ एक दिन।
होइन, जीवन यो के हो भने आनन्द भनेको, जीवन भनेको देशलाई आनन्द भयो भने, देशको जनता 3 करोड जनतालाई आनन्द भयो भने आनन्दको अनुभूति गर्ने हो नि। मै खाउँ, मै लाउँ, मै सुख सहेल गरौँ भन्ने खालका राजाहरू पनि थिए नि। त्यस कारणले राजा रजौटा पछिका राजाको तखतका वरिपरि हिँड्नेहरूको शासन पनि दिन गए। अब शुद्ध 3 करोड जनताको प्रतिनिधि जनताले भित्र मनमा राखिरहेको थिए कि बदल्नुपर्छ र बदलेर हावाहुरी बतासे उडाएर जुन भ्रष्टाचारीहरूलाई लगे, जुन निकम्मा र नीतिगत काम नगर्नेहरू कति गए, अब राम्रा दिन आएका छ भन्ने आशा गरौँ र राम्रो काम गर्दै हुनुहुन्छ, गर्नुहोला।
चुनाव निष्पक्ष भयो त्यसको मतलब।
त्यस बारेमा म निष्पक्ष र चुनावको बारेमा मैले समीक्षा गर्दाखेरि हाम्रो पार्टीले हामीले जति पनि एउटा भाग लियौँ मात्रै 5जना मात्रै हामीले प्रत्यक्ष निर्वाचित खडा गरेका थियौँ। हामीलाई थाहा थियो यो देशमा परिवर्तन आउँदैछ र हामीले जुन केही कुराहरू जुन पहिलेका पार्टीहरू कङ्ग्रेस, एमाले, माओवादी अथवा राप्रपा अथवा मधेस पार्टीहरू, वादी पार्टीहरूले जुन पैसाको बलमा जुन चुनाव जितिरहेका थिए, पैसाको बलमा अहिले पनि केही खेलहरू नभएका होइनन्, छ घुसपेटियाहरू छ त रासोपामा, बालेनको वरिपरि घुसपैठियाहरू छन्, जस्तै हाम्रै पनि अमरेश नारायण सिंह जो पहिलाका बुथ लुटेरा, पहिलाका डकैत, पहिलाका नरपिशाच हाम्रो क्षेत्र नम्बर 4 मा जितेर आउनु भएको छ। त्यो चाहिँ घुसपैठियाहरू चाहिँ नभएको होइन, घुसपैठियाहरू छ त्यहाँ रासोपामा। तर नेतृत्वले कस्तो काम गर्छ, नेतृत्व भनेको बालेन हो, नेतृत्व भनेको रवि हो। रवि र बालेनले मिलेर काम गरिरहेका छन्। सायद ती घुसपैठियाहरू पनि त्यहाँ केही बोलबाला नहोला। उहाँ नेतृत्व पङ्क्तिको बढी जिम्मेवार हुन जान्छ। जस्तै नेपाली जनता दल मेरो नेतृत्वमा हुनुहुन्छ, हाम्रो के अरे नवराज सुवेदीजीको नेतृत्वमा छौँ, हामी कार्य गरिरहेको हुनुहुन्छ। हामीहरूको नेतृत्वले के दिशानिर्देश गर्छ आफ्नो कार्यकर्तालाई, आफ्नो नेतालाई, आफ्नो मन्त्रीलाई, आफ्नो सरकारका प्रतिनिधिलाई, त्यसमा भर पर्छ। तर नेतृत्व राम्रो भएपछि सबै राम्रो होला भन्ने आशा।
जस्तै यहाँले बोल्दा बोल्दै बालेनको कारणले अहिले ठुलो पार्टी बन्यो भन्ने कुरा गर्नुभयो, तर जनताले कतिपय विश्लेषकले के भन्छ भन्दा ठुलो अवसर रविले बालेनलाई दया गरेर दियो भन्छ, के भन्नुहुन्छ?
त्यो दया दृष्टिभन्दा पनि यिनीहरू मिलेर काम गरे त्यसैमा खुसी मानौँ, र मिलेर कसैले त्याग गर्छ भने पनि त्यो खुसीको कुरा हो। र हाई बालेन हाई बालेन त अब तपाईँको देशैभरि, मधेस मात्रै होइन देशैभरि भएको थियो। उहाँ पाँचथरमा जाँदा पनि त्यही कुरा भएको थियो, उहाँ इलाममा जाँदा पनि त्यही कुरा भएको थियो, उहाँ कालीकोटमा जाँदा पनि त्यस्तै कुरा भएको थियो, उहाँ पश्चिममा जाँदा पनि त्यस्तै थियो।
होइन, यहाँले बोल्दा बोल्दै कोशी प्रदेशमा त हाई अर्को भएको थियो नि त, तपाईँले गलत बोल्नुभयो नि त।
त्यस कारणले हाई बालेन चाहिँ घरकै हो। के भन्नु पर्यो?
कोशीमा त हाई अर्को भएको थियो नि त,
हर्कजी पनि राम्रो हुनुहुन्छ, हर्क साम्पाङजी नराम्रो होइन, उहाँ राम्रो हुनुहुन्छ।
त्यहाँ त हाई बालेन त भएको थिएन।
उहाँले पनि माटोको कसम लिएर काम गर्दै हुनुहुन्छ। हामी पनि माटोको, आफ्नो देशको माटो सुहाउँदो काम हुनुपर्छ, माटोको लागि।
ए भन्नाले माटोको कसम र घन्टीको कसम हुने भयो।
त्यो चाहिँ उहाँको पनि नराम्रो म भन्दिनँ। उहाँ हर्क साम्पाङजी थोरै अब उहाँ चाहिँ खस आर्यबाट होइन, उहाँको भाषा अलिकति नमिल्ला। अस्ति एउटा निवेदनै जस्तो आयो कि उहाँले म 5-6 दिन प्रतिनिधि सभाबाट बाहिर जान्छु, सभामुखको नाममा पत्र लेखेकोमा माथि मिति 2080 भएछ। अनि अर्को एउटा गाली गरेछ के 2080 लेखेको यो के हो, यो हर्क साम्पाङ यति पनि जान्दैन, यो यस्तो हुँदैन। विचार दिनेहरू सबै कुरा भाषा जानेकै हुन्छ भन्ने कुरो होइन। त्यस कारणले तल जुन सचिवालय जुन छ उहाँको त्यो, अथवा जसले दर्ता गर्यो जुन प्रतिनिधि सभा सचिवालयमा उसले हेर्नुपर्छ नि त मितिहरू। त्यस कारणले सानसानो कुराहरूमा आलोचना गरिरहनुपर्छ भने छैन। उहाँको राष्ट्रियता, उहाँको माटोप्रति जुन भाव छ त्यो भावना र विकासप्रतिको जुन भावना छ, म उहाँलाई कदर गर्छु, उहाँलाई नराम्रो।
अब जस्तो अब अलिकति गम्भीर कुरा गरौँ, जस्तो हजुर एउटा बौद्धिक पूर्व माननीय पनि हो, त्यस जस्तो अब यो पछिल्लो समयमा 2-3 दिन अगाडि राजसभाका सांसद पुकार बमले वर्षौँदेखि हराइरहेको जुन सहकारी ठगीमा नाम आइरहेको जीबी राई, राजसभा स्वयं जसको सभापति रवि लामिछानेको पार्टनर भनेर पनि भनिएको छ, त्यस मिडियामा बोल्ने क्रममा राजसभाका सांसद पुकार बमले जीवित भए पक्रेर ल्याउँछौँ भन्ने कुरा गरिरहँदाखेरि यो शङ्कास्पद कुरा आयो, के भन्नुहुन्छ यस विषयमा?
अब कसैले कसैलाई हत्या गराएको हुनसक्छ होला भन्ने शङ्कामा उहाँ पुकारजीले त्यो बोल्नुभएको होला। तर त्यो अब नेपालमा इन्टरपोलबाट भए पनि आउनुपर्ने हो, ल्याउनु पर्ने हो। अब अहिले त रविजीको सरकार छ, सायद रविजीलाई उहाँले आफ्नो सफाइ राम्रो गर्नको लागि उहाँले पनि सरकारमा पहिला पनि गृहमन्त्री हुनुहुन्थ्यो, उप प्रधानमन्त्री हुनुहुन्थ्यो, समात्नु पर्थ्यो। अब समात्नु भएछ भने केही कारणहरू त्यसमा अस्पष्ट हुनसक्छ। किन इन्टरपोलले पनि कुनै कुनै देशले नमान्दो रहेछ। त्यो लगानीकर्ता त्यो देशमा लगानी गरिदियो भने हाम्रै अब अहिले देउबाजीकै कुरा लिनुहोस् न, उहाँलाई अब पक्राउ पुर्जी जारी भइरहेछ होइन, हुने क्रममा छ। भनेपछि उहाँले त्यो देशले सुपुर्दगी गरिदिइहाल्ला भन्ने पनि नहुनु पनि सक्छ। त्यस कारणले केही समयको लागि
अहिलेको जति ठुलो दल, ऐतिहासिक शक्ति भएको झन्डै 2/3 बहुमतको सरकारले पनि गर्न सकेन भने भविष्यमा के भन्न सकिन्छ?
होइन, यसमा शङ्कै व्यक्त नगरौँ, गर्नुपर्छ, गर्नुहुन्छ र गर्नुहुन्छ उहाँहरूले।
पक्रिन्छ जीबी राईले त्यसो भए।
र जीबी राई जस्ता मान्छेहरूलाई समात्न कति बेर लाग्छ र समात्नुहुन्छ उहाँहरूले, समात्नुपर्छ। होइन भनेदेखि उहाँको त्यो तिक्तता रहिरहला जनतामा र जनमतमा तिक्तता रहला। त्यस कारण किनभने कुनै पनि अपराधी छ बाहिर छ भने रविजी चोखो हुनुहुन्छ भने रविजी आफूले आफूलाई चोखो पार्नको लागि पनि उहाँ जीबी राईलाई समातेर ल्याउनु पर्ने अवस्था छ। यस्ता कुरामा धेरै नजाउँ, जनताको हितमा। अब कोही चोर छ, फटा छ, भागिसक्यो, देशबाट त्यागै गरिसक्यो भने त अब मातृभूमिमा त्याग गरिसक्यो भने त अर्कै कुरा हो होइन,
राजसभाको स्वयं सभापति जोडेको कुरा हो नि त्यसमा त,
बुझेँ त। त्यस कारणले त अब म भन्दैछु समात्नुपर्छ, उहाँले समातिसक्नुपर्छ, समात्नुपर्छ भन्ने
जो समात्नुपर्छ, समातेन भने सरकार राम्रो भन्न सकिँदैन।
अनि केही कुराहरूमा कमी कमजोर हुन्छ तर काम उहाँहरूले राम्रो गर्दै हुन्छ। बालेनजीको नेतृत्वको सरकार हो नि त अहिले त, रविजीको सरकार होइन नि, बालेनको सरकार हुन्छ।
ल आशा गरौँ, आशा जस्तै यहाँ
बालेनजीले अहिले बोर्डिङ स्कुलको बारेमा बोल्नु भएको उहाँले आफ्नो विकास र उहाँले सुशासनलाई समात्नु भएको छ।
बालेनले भिलेनलाई पक्रिन्छ,
मलाई खुसी लाग्छ कि विकास र सुशासन भएपछि सायद संविधानको र अधिकारको पनि धेरै धेरै द्वन्द्व नरहला।
तर संविधान संशोधनको जुन असीम शाहको नेतृत्वमा राख्नु भएको छ, असीम शाह जस्तो हो, अब कस्तो खेलाडी हुन्छ, कस्तो अनुभव हुन्छ त्यो मलाई थाहा छैन। तर नेपाली जनता दलले एउटा भर्खर नेपाली जनता दलले एउटा चाहिँ हामीले विज्ञप्ति जारी गरेका छौँ, एउटा फेसबुक यसमा मैले लेखेको छु कि 2064 को संविधान सभाको सबै सदस्यहरू होइन, तर संसदीय दलका नेताहरू, अध्यक्षहरू र 2070 का संसदीय दलका नेताहरू र संविधान सभाका ती हरेक पार्टीका अध्यक्षहरू 24 जना र 32 जना 56 जना र अहिलेको 6 जना पार्टीको भनेपछि 62 63 जनाको सदस्य गरेर संविधान संशोधन समिति त्यसरी बनाउनु पाएको राम्रो हुन्थ्यो।
असीम शाह सामान्य मिडिया पर्सन हो कुनै समय
अहिलेकै दललाई त केही अनुभवै छैन भनेपछि त्यो प्रचण्डले आफू त्यो तान्दैला, काङ्ग्रेसले आफू त्यो तान्दैला, एमाले आफू त्यो तान्दैला, र त्यस्तो चाहिँ संविधान बन्नबाट मुस्किल हुन्छ, नराम्रो हुन्छ, द्वन्द्व रहिरहला।
हुनु हुँदैन।
त्यस कारणले नेपाली जनता दलले के चाहेको छ भने संविधान सभामा, दुईटै संविधान सभामा रहेका सबै संसदीय दलका नेताहरूलाई राखेर एउटा कमिटी बनाउनुपर्छ र अहिलेको पनि संसदीय दलका नेताहरू राखेर कमिटी बनायो भने
जस्तो यहाँले बालेन सरकारलाई यहाँले भन्नुभयो आशा गरौँ भन्नुभयो, बालेन सरकारलाई आशा गरौँ भन्नुभयो, अहिले बालेनको नेतृत्व, बालेन्द्र शाहको नेतृत्वमा बनेको सरकारमा आशा गरौँ भन्नुभयो। तर पहिला चाहिँ साह्रै विरोध गर्ने, खुबै विरोध गर्ने, टेबल ठोक्ने, विदेशी ऋण लिनु हुँदैन भन्ने, तर उम्रिँदै तीन पाते जस्तो 11-12 दिनमै 28 अरब पास गरिहाल्यो, यसलाई चाहिँ के भन्नुहुन्छ नि?
त्यो बुद्ध सर्किटको लागि त्यो छुट्टै कुराहरू, त्यो ऋणहरूको कुराहरू भएको छ। त्यो चाहिँ
अनि अर्काले विरोध गर्ने आफू चाहिँ लिइहाल्ने।
सकेसम्म त्यो चाहिँ विदेशी ऋणहरूको भार नथोपाए हुन्थ्यो। अब देशमा अलिकति आर्थिक सङ्कटको कुराहरू छ, इरान र अमेरिकाको लडाइँको कुराहरू छ, त्यस कारणले अन्तर्राष्ट्रिय आर्थिक तन्त्रमा थोरै अलिकति अप्ठ्यारो परेर पनि हुनसक्छ। त्यस कारण हेर्दै जाउँ, कुरौँ, 100 दिनसम्म कुरौँ कमसेकम। मैले भनेको थिएँ नि, आन्दोलन गर्न थाले एमाले, काङ्ग्रेसले, 100 दिन त कमसेकम कुर्नुपर्ने हो नि। 100 दिनपछि बल्ल कुराकानी हामीले उहाँलाई आलोचना गर्ने कुरा हुन्छ।
जस्तो
अहिले हामी सबैले सहयोग गरेर उनीलाई राम्रो काम गर्नेको लागि राम्रो काम गर्न दिनुपर्छ।
केही दिन अगाडि मात्रै संसदीय दल एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले यो सरकार कस्तो जगमा बनेको भनेर स्पष्ट सदनबाट बताउँदाखेरि राजसभाले विरोध पनि गरेन, त्यसलाई स्वीकारेको देखियो र विश्लेषकहरूले ऐतिहासिक रूपमा बादलले बोलेको ठिक हो, यो यथार्थ हो भनिरहेको छ। हजुर के भन्नुहुन्छ?
बादलजी धेरै राम्रो बोल्नुहुन्छ। मैले उहाँको भाषण पहिला एकचोटि टुडी खेलमा पहिलोपटक माओवादीहरूको लन्चिङ भएको थियो रत्न पार्कमा, होइन, खुला मञ्चमा। त्यतिखेर मैले स्पेसली उहाँको भाषण सुनेको थिएँ कि यो रुसमा हिउँमाथि फुलहरू उम्रेका हुन्छन्, तर यहाँ फुलमाथि हिउँ र हिउँमाथि गोबरले छाएको जस्तो भन्नुभएको थियो उहाँले, व्यङ्ग गर्नुभएको थियो। तर उहाँले राम्रो बोल्नुहुन्छ। उहाँले संसदमा उहाँले आफ्नो तर्फबाट लागेका केही कुराहरू, सबै कुराहरू उहाँले राख्नुपर्छ र सबै यथार्थ हुन् भन्ने कुरा हुन सकिँदैन। किनभने 2082 को 23 को घटनाको छानबिन गर्यो, भदौ 23 को छानबिन गर्यो, तर 24 को छानबिन त्यो कार्की भन्ने अकर्मण्य एउटा म भन्छु त्यो आयुक्त, त्यो न्यायाधीश चाहिँ त्यतिखेर, जसलाई मैले केही गरी भन्ने गरेको छु, उहाँले जानी नजानी पनि आफूले धेरै जान्ने जस्तो गरेर एकचोटि त मैसँग पनि त के अरे हाम्रो पार्टीका सभासदलाई जब सिधाउने बेलामा उहाँले मलाई समेत जुन मुद्दा लगाएको थियो त्यसमा अपशब्द बोलेको यस्तो थियो कि फिल्मी स्टाइलबाट उहाँले गोली हाने पनि फरक नपर्ने खालको बोली बोल्नु भएको थियो उहाँले, नुवाकोट र सिन्धुपाल्चोकको सन्दर्भ दिएर।
भदौ 23।
अतः उहाँ परिपक्व मान्छे होइन र 24 गतेको भदौ 24 को चाहिँ यत्रो समय म्याद थपी थपी पनि उहाँले त्यो 24 को अनुसन्धान गर्नु भएन। यसमा के राज छ कि भन्ने कुरालाई बादलजीले उजागर गर्न खोज्नु भएको छ। त्यो दुईटै रिपोर्ट हुनुपर्छ। अहिलेको सरकारले भए पनि स्वतन्त्र निकाय, आयुक्त उच्चस्तरीय निकाय खडा गरेर 23 र 24 दुईटैको रिपोर्ट बन्नुपर्छ, दुईटैको छानबिन हुनुपर्छ र त्यस आधारमा बल्ल दोषीलाई कारवाही गर्नुपर्छ भन्ने मेरो चाहना छ, नेपाली जनता दलको चाहना छ।
यहाँलाई अमूल्य समय र अमूल्य कुरा लागि धेरै धेरै धन्यवाद।
अन्त्यमा म यो भन्न चाहन्छु कि नेपाली जनता दलले बालेन सरकारलाई, बालेन्द्र शाह जो सामान्य प्रधानमन्त्री हुनुभएको छ, युवा हुनुहुन्छ, 35 वर्ष युवा हुनुहुन्छ र हामी जो सच्चा राष्ट्रवादी छन्, सच्चा नेपालवादी छन्, सच्चा 3 करोड जनताको हितमा काम गर्ने जो जो साथीहरू हुनुहुन्छ तिनका एउटा कमिटी बनाएर सरकार सञ्चालन समिति अथवा सरकारलाई सुझाव समिति एउटा गठन गरेर उहाँले आफ्नो कार्यकाल राम्रोसँग अगाडि बढाउनलाई म एउटा उहाँलाई सुझाव दिन चाहन्छु कि सबै राष्ट्रवादीहरू, सबै देशका 3 करोड जनताका हितमा काम गर्ने हिमाल पहाड मेची महाकाली तराई मधेस सबैका हित चाहने र निर्वाचन प्रणाली जुन छ त्यो जुन सरकारी एउटा ट्यालेन्ट ग्रुप भन्ने सरकारी आयोग गठन भएको थियो त्यो सुशीलाकारी सरकारलाई पूर्ण समानुपातिक निर्वाचन प्रणालीको जुन उपयुक्त छ भन्ने जुन दिनुभएको छ सिद्धान्त र निर्वाचन प्रणालीबाट जुन सिद्धान्त दिनुभएको छ त्यसमा छलफल गरौँ र त्यसमा चाहिँ विज्ञहरूलाई राखेर पहिलेका संविधान सभाका समितिका उनका पार्टीका अध्यक्षहरूलाई राखेर एउटा कमिटी बनाएर उहाँले संविधान संशोधनमा गए राम्रो हुन्थ्यो भन्ने कुरा सुझाव छ। धन्यवाद। जय जनता। नमस्कार। जोजोलोपा सेवारो। जय।